साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। विशेषको आजको श्रृङ्खला राष्ट्रिय प्रजातन्त्र पार्टीले आज जेठ 15 गते काठमाडौँको शान्ति वाटिकामा प्रदर्शन गर्ने तयारी गरेको छ र सरकारले नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एकै क्षेत्र फरक फरक समयमा उपलब्ध गराएको छ। प्रशासन, जिल्ला प्रशासन कार्यालय काठमाडौँले यद्यपि पछिल्लो समय राजसंस्था पुनर्स्थापना र राजावादी समर्थकहरू र शुभेच्छुकहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै जाँदा अहिलेको लोकतन्त्र र गणतन्त्रबाट वितृष्णा बोकेर जनताहरू आजित भइरहेका बेला एक किसिमको अर्को शक्ति चाहिँ सडकमा सलबलाइरहेको एउटा स्थिति छ। आजको आन्दोलनको मुख्य ध्येय के हो, राप्रपा आज किन सडक आन्दोलनमा उत्रियो त भन्ने एउटा यक्ष प्रश्न छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले राजसंस्था अर्थात् राजतन्त्र पुनर्स्थापनाका निम्ति थालेको आन्दोलनको जग चाहिँ कति बलियो छ भन्ने अर्को प्रश्न छ। आज सँगसँगै एउटै क्षेत्रमा चाहिँ दुईटा कार्यक्रम प्रदर्शन वा सभाहरू जुट्दाखेरि दुई पार्टीका फरक फरक ध्रुवका पार्टीका सभाहरू एकै स्थान क्षेत्रमा जुट्दाखेरि चाहिँ त्यसले ल्याउने अप्रिय स्थिति, त्यसले घटाउने घटना, त्यसले पार्ने प्रभावका विषयहरू, सुरक्षा संवेदनशीलताका विषयहरूलाई पनि हामीले नजरअन्दाज गर्न मिल्दैन। किनभने गएको चैत 15 गते तिनकुनेमा भएको आन्दोलनले हिंसात्मक रूप लिँदा मान्छेको जीवधनको क्षति हुने एउटा स्थितिसम्म सिर्जना भएको थियो। यति बेला सरकारका प्रमुख एवं प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 15 गते काठमाडौँ हाम्रो नियन्त्रणमा हुनुपर्छ, कब्जामा हुनुपर्छ भनेर दिएका अभिव्यक्ति लगायतका यावत कारणले गर्दाखेरि अब यस पछाडि क्रमशः जाने आन्दोलनहरूले कतै मुलुकमा क्षति त पुर्याउँदैन। यस्ता खालका विखण्डनकारी अभिव्यक्तिले चाहिँ जनतालाई विवादमा, जनतालाई चाहिँ फरक फरक कित्तामा उभ्याउने एउटा अवस्था सिर्जना त हुँदैन भन्ने धेरै प्रश्नहरूका बीचमा र राप्रपाको अहिलेको आन्दोलन, अहिलेको लक्ष्य, भिजन, मिसनका पेरिफेरीमा आज हामी बहस र कुराकानी गर्दैछौँ। र विशेषमा आज मैले आमन्त्रण गरेको छु उद्धव भेटवाल, राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य एवं सूचना प्रविधि विभाग प्रमुख हुनुहुन्छ। उहाँलाई म स्वागत गर्छु। नमस्कार, स्वागत छ उद्धव सर।
हजुर, धन्यवाद खेमजी।
कार्यक्रमको शुभारम्भमा राप्रपाको आन्दोलन के का लागि तपाईँहरू आन्दोलित हुनुहुन्छ? गएको फागुन 7 गतेको पूर्व सन्ध्यामा पूर्व राजाको स्टेटमेन्ट पछाडि फागुन 25 गतेको पोखराबाटको आगमन, त्यसपछि चैत 15 गतेको आन्दोलन, यद्यपि त्यो आन्दोलन हिंसात्मक बन्यो, अप्रिय बन्यो र आजसम्म आइपुग्दाखेरि तपाईँहरूका यी फरक फरक मुभमेन्ट र आन्दोलनका चरणहरू किन र के का लागि, त्योबाट सुरुवात गरौँ।
धन्यवाद। सर्वप्रथम चाहिँ आज हामी एउटा महत्त्वपूर्ण दिनमा तपाईँको यो स्टुडियोमा आएर यो कुरा गरिराखेका छौँ, किनभने हामीले आजदेखिबाट एउटा निर्णायक सङ्घर्षको थालनी गरेका छौँ। यो आजको व्यवस्था विरुद्ध, आजका तमाम भ्रष्टाचार, आजका व्यथिति र आजको चाहिँ राजनीतिक स्वतन्त्रताका नाममा जसरी आधुनिक ढङ्गबाट नेपाली जनतालाई शोषण गरिराखेको आजको व्यवस्था छ, यसका विरुद्धमा आज हामी आन्दोलनको मोर्चामा उभिएका छौँ र आजदेखि सुरु हुँदैछ। यस अवसरमा म देशभरबाट आउनुभएका सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई दृढ भएर र भयरहित भएर सडकमा यो सत्ताका विरुद्ध आवाज उठाउन अनुरोध गर्छु। र जहाँसम्म तपाईँले गर्नुभएको प्रश्न छ, राष्ट्रिय प्रजातन्त्र पार्टी असाध्यै विषम परिस्थितिमा पनि राष्ट्रसंस्थासहितको प्रजातन्त्रको मुद्दामा अटल अविचलित भएको पार्टी हो। किनभने तपाईँले 2064 सालको अवस्थालाई हेर्नुभयो भने त्यति बेला ढुङ्गा, माटो, डाँडा काँडा सबै गणतन्त्रमय भएको थियो, सबै राजाका विरुद्ध उठेका थिए, राजा नै सम्पूर्ण समस्याको कारक हो भन्ने एउटा भाष्य निर्माण गरिएको थियो। त्यो बेलामा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपालको स्थिरताका निम्ति, नेपालको समृद्धिका निम्ति, नेपालको रूपान्तरणका निम्ति र नेपालको एउटा चाहिँ स्वाभिमान र पहिचानलाई संरक्षण गर्नका निम्ति नेपालमा राजसंस्थासहितको प्रजातन्त्र चाहिन्छ, यो नै नेपालको मौलिक व्यवस्था हो भनेर राप्रपाले त्यो बेलामा पनि मुद्दा उठाएको थियो। जुन बेला त्यो मुद्दा उठाउँदै गर्दा राप्रपाका कैयन नेता कार्यकर्ताहरू चाहिँ धरपकडको शिकार भएका थिए, कैयन नेता कार्यकर्ताहरू विपक्षी दलहरूबाट भौतिक रूप आक्रमणमा परेका थिए। आजकै हाम्रो पार्टी अध्यक्ष श्रद्धेय राजेन्द्र लिङ्गदेनलाई त्यति बेला बिर्ता मोडमा चाहिँ तत्कालीन तपाईँका परिवर्तन पक्षधर भनिनेहरूले मरणासन्न हुने गरी पिटेर चाहिँ तपाईँको चाहिँ पठाएका थिए। त्यो बेलामा पनि हामीले राजाको मुद्दा उठाएको पार्टीले आजको दिनमा त सबै देशका चाहिँ जनताले चोक चौतारोतिर जानुभयो भने, चिया पसलमा जानुभयो भने, स्कुल कलेजतिर जानुभयो भने, किशोरलाई सोध्नुभयो भने, युवालाई सोध्नुभयो भने, चाहिँ तपाईँको ज्येष्ठ नागरिकहरूलाई सोध्नुभयो भने पनि यो देशमा त राजा चाहिने रहेछ। राजा के अर्थमा चाहिने रहेछ भने शासन गर्न राजा चाहिने होइन, हाम्रो स्थिरताको निम्ति र नेपालको जुन भूराजनीतिक अवस्थिति छ त्यो अवस्थिति भएको ठाउँमा हाम्रो सार्वभौमिकतालाई र हाम्रो स्वाधीनतालाई चिरस्थायी बनाउनका निम्ति चाहिँ राज संस्था भन्ने संस्था चाहिँ हाम्रा निम्ति चाहिने रहेछ, यसले घाटा नगर्ने रहेछ र राजा र प्रजातन्त्र सँगै जान सक्ने रहेछ भन्ने बोध यति बेला नेपाली नागरिकले गरेर हामी आन्दोलनमा उत्रिएको अवस्था हो।
आज तपाईँले गर्न थालेको आन्दोलनको मकसद र औचित्य र तपाईँले गर्ने आन्दोलनको जगले चाहिँ तपाईँले भने जस्तो साँच्चै राज संस्था पुनर्स्थापनाका निम्ति मलजल गर्न सक्छ?
त्यो त अहिले अभियसली त्यो देखिसक्यो।
सम्भावना छ।
तपाईँले हेर्नुभयो भने चैतको घटना, जुन तपाईँले चैत 15 गतेको घटनालाई भन्नुभयो, त्यो घटना केही अप्रिय भयो। त्यसो त त्यसमा त्यति बेला राप्रपाको संस्थागत त्यसमा चाहिँ भनौँ न समर्थन थियो, यद्यपि राप्रपाले आयोजना नगरेको भए पनि त्यो हामीहरू नै मिलेर गरेको आन्दोलन हो, त्यसमा लुकाउनु पर्ने कारण छैन। तर त्यो आन्दोलनबाट हामीले पाठ सिक्यौँ, त्यो आन्दोलनमा भएको त्रुटिबाट हामीले एउटा पाठ सिक्यौँ।
हिंसा भड्कियो, मान्छेको जीवधनको क्षति भयो, हैन,
हिंसा भड्काइयो। आजको केपी ओलीको सत्ताले
लुटपाट भयो, चोरी भयो।
राजसंस्थावादीहरूलाई केपी ओलीको सत्ताले राजसंस्थावादीहरू हिंसक हुन् भन्ने एउटा देखाएर तैपनि राज संस्थाको मुद्दालाई कमजोर बनाउन सकिन्छ कि भनेर एउटा धृष्टता त्यो दिन गर्यो र केही भिजलान्तीहरू, केही घुसपैठियाहरू छिराएर राजसंस्थावादी आन्दोलनलाई उसले तितर बितर बनाउन प्रयत्न गर्यो। त्यसले हाम्रा केही नेताहरूमा मुद्दा मामिलाको प्रक्रियामा जाने दर्जनौँ साथीहरूलाई आज पनि धरपकड गरेर प्रहरीले चाहिँ तपाईँको चाहिँ थुनामा राखिरहेको छ, होइन? त्यो अवस्था सिर्जना भयो। त्यसबाट हामीले के सिक्यौँ भने हाम्रो मुद्दा कमजोर छैन भन्ने बुझ्यौँ। किनभने यदि कमजोर मुद्दा हुन्थ्यो भने राज्यले तपाईँको 30औंजना मान्छेलाई गोली हान्छ, निशस्त्र मान्छेलाई गोली हान्छ, कुनै लोकतन्त्रमा त्यस्तो हुन्छ? तर त्यो गर्यो। त्यो भनेको के हो भनेर भन्दा हामीले के बुझ्यौँ भने त्यो दिनदेखिबाट यो सरकार त आफै हिंसा भड्काउनु उद्यत रहेछ, यो सरकार त आफै आफ्ना घुसपैठिया छिराएर हिंसा भड्काउँदो रहेछ। त्यो बुझेर हामीले आज तपाईँलाई भन्यौँ दसौँ हजार चाहिँ आज हाम्रो स्वयंसेवक छौँ, स्वयंस्फूर्त रूपमा आज हामीले स्वयंसेवक खटाएका छौँ। र हामीले के भनेका छौँ भने हामी
कतिजना उत्रिँदैछ काठमाडौँमा?
काठमाडौँमा त आज त तपाईँको करिबन 1 लाख मान्छेको तपाईँले उपस्थिति देख्नुहुन्छ, त्यति तपाईँ हुन्छ किन हुँदैन?
त्यति आउँछन्, सहभागिता हुन्छ त्यत्रो?
तपाईँको आज तपाईँले हेर्नुभयो भने तपाईँले पूर्वदेखि पश्चिमसम्म हरेक जिल्लाबाट, हरेक क्षेत्रबाट, हरेक समुदायबाट, हरेक चाहिँ तपाईँको चाहिँ पृष्ठभूमिका मानिसहरू आज काठमाडौँमा उत्रिएका छन्। र काठमाडौँमा हाम्रो मानिसहरूलाई उत्रिन नदिनका निम्ति केपी ओली सरकारले राजमार्गमा कृत्रिम जाम सिर्जना गर्यो। तपाईँ आफै सोच्नुहोस् कति मान्छे कृत्रिम जाम सिर्जना गर्यो राजमार्गमा।
राजमार्गमा
तपाईँको थानकोटमै मान्छे आजसम्म यति बेला पनि अड्किरहेका छन्, हामीलाई फोन गरिरहेका छन्, हामी आन्दोलनमा आउन लागेको, तर हामी आन्दोलनमा आउन लागेको देखेर केपी ओलीको सरकारले चाहिँ ठाउँ ठाउँमा सडक निर्माणका नाममा, सडक चाहिँ तपाईँको भनौँ न मर्मतका नाममा, विभिन्न नाममा, गाडी बिग्रेको नाममा, के नाममा चाहिँ अहिले कृत्रिम जाम सिर्जना गरिरहेको छ। ऊ त्रसित छ आज केपी ओली सरकार त्रसित छ। किनभने मैले
कसरी त्रसित? केपी ओलीले त काठमाडौँ कब्जा लिनुहोस् जेठ 15 गते भनेर यसभन्दा अगाडि नै स्टेटमेन्ट जारी गरिसक्नु भएको छ, कार्यकर्तालाई निर्देशन दिइसक्नु भएको छ, उहाँले हाम्रो नियन्त्रणमा हुनुपर्छ जेठ 15 भन्नुभएको छ।
त्रसित नभएको भए प्रधानमन्त्रीको निम्ति आफ्नो पार्टीको कार्यकर्ता गुहार्न पर्छ। प्रधानमन्त्रीसँग यो राज्य सत्ता छैन, पुलिस छैन, प्रशासन छैन, कानुन छैन, बन्दुक छैन, सबै चिज छ नि त आज केपी ओलीसँग। त्यो आफूसँग भएको सत्ताको पनि अविश्वास लाग्यो, अब मसँग भएको सत्ताले पनि मलाई साथ दिँदैन, अब मसँग भएको पुलिसले पनि मलाई साथ दिँदैन, अब मसँग भएको नेपाली सेनाले पनि साथ दिँदैन भन्ने भएर अब यो सबै राज्य सत्ता अब चाहिँ के हो भने परिवर्तनको पक्षमा गइसक्यो, पुलिस पनि परिवर्तनको पक्षमा गइसक्यो, कर्मचारी पनि परिवर्तनको पक्षमा गइसक्यो भनिसकेपछि उनले अन्तिम गुहार मागेका हुन् आफ्ना कार्यकर्तासँग। र ती कार्यकर्ता पनि को छन्? एमालेका कार्यकर्ता राष्ट्रवादी छैनन्, एमालेका कार्यकर्तालाई देशभक्ति छैन, एमालेका कार्यकर्ता केपी ओलीका दास हुन्, बन्धुवा दास हुन्। केपी ओलीले भन्ने बित्तिकै आएर राजावादीसँग भिडन्त गर्नलाई एमालेका मान्छे पनि आज सचिएर के भन्न थालेका छन् भने ए हाम्रो त गल्ती भएछ, राजा त चाहिने रहेछ, कुनै न कुनै रूपमा राजाको स्पेस चाहिने रहेछ भन्ने कुरा पनि उनीहरूले बुझ्न थालेका छन् भने अर्को कुरा आज मलाई कुनै पनि त्यस्ता देशभक्त र कुनै त्यस्ता चाहिँ युवा छन् जस्तो मलाई लाग्दैन जो केपी ओली जति असफल, असक्षम, क्रूर, निरङ्कुश र चाहिँ तपाईँको चाहिँ भ्रष्ट एउटा शासकको इसारामा यो देशभक्त नागरिकहरूमाथि जाइ लाग्न आउने हिम्मत भएका, मुटु भएका र विवेक भएका त्यस्ता मान्छे छन् जस्तो मलाई लाग्दैन। त्यो भएको कारणले केपी ओलीको यो जुन उहाँले प्रतिक्रिया दिनुभयो, जुन हिंसात्मक अभिव्यक्ति दिनुभयो, त्यसले उहाँलाई के देखाउँछ भने केपी ओलीसँग प्रधानमन्त्री बन्न सक्ने कुनै पनि ल्याकत छैन, क्षमता छैन, गलत ठाउँमा गलत मान्छे पुगेका छन्। प्रधानमन्त्रीको ठाउँमा केपी ओली हुनु गलत हो।
जस्तो तपाईँहरूको चाहिँ आन्दोलन भनौँ, प्रदर्शन भनौँ वा सभा भनौँ, जो कार्यक्रम आयोजना स्थल छ, 2 बजेसम्म नेकपा एमालेका लागि त्यो भृकुटी मण्डपको त्यो एरिया, 2 बजे पछाडि राप्रपाका लागि भनेर प्रशासनले अनुमति दिएको छ। कतिपयले आज भन्दैछन् त्यो डिजाइन अनुसार सकेसम्म त्यहाँ तडक भडक होस् र मुठभेड होस् भन्ने चाहेर नै यो तरिकाले चाहिँ कार्यक्रम जुधाइएको हो भन्ने खालको पनि विश्लेषण भइरहेको छ। तपाईँ पत्याउनुहुन्छ एमालेका कार्यकर्ताले ठिक 2 साढे 2 भित्र त्यहाँ छोड्लान् र राप्रपाका गएर चाहिँ त्यहाँ कार्यक्रम गर्लान्? कस्तो रहन्छ आजको स्थिति? सुरक्षा संवेदनशीलतालाई चाहिँ तपाईँहरूको विश्लेषण के छ?
हेर्नुहोस्, त्यसो त हामीले स्पष्टसँग हिजो सरकारले हामीलाई रिङ रोड बाहिर चाहिँ आन्दोलन गर्न, रिङ रोड बाहिर प्रदर्शन गर्नका निम्ति पटक पटक अनुरोध गर्दाखेरि हामीले के भनेका हौँ भने यो आन्दोलन र यो प्रदर्शनको पहिला कार्यक्रम तय गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी र आजको संयुक्त जनआन्दोलन समिति हो। त्यस कारणले गर्दा तपाईँ कार्यक्रम सार्नुहोस्, एमालेको कार्यक्रम सार्नुहोस्, नत्र मुठभेड तपाईँहरूले निम्त्याउन चाहनु भएको सन्देश जान्छ भनेर हामीले भनिसकेपछि पछि उहाँहरूले के भन्नुभयो भने 1:30 बजेपछि गर्नुहोस् न त भनेर अब प्रशासनले भनिसकेपछि त्यसलाई हामीले के हो भने हामी त शान्तिपूर्ण प्रदर्शन गर्ने हो नि, हामी हिंसारहित प्रदर्शन गर्ने हो, हामी निशस्त्र प्रदर्शन गर्ने हो। त्यस कारणले हामीलाई किन मुठभेड गर्नु छ? हामी त सत्याग्रहबाट जित्छौँ नि, सत्याग्रहबाट, सत्यको आग्रहबाट नै विश्वका ठुल्ठुला तानाशाहहरू ढलेका छन् भने यो नाति केपी ओली को हो र? उहाँको यो गणतन्त्र के हो? यसको दोस्रो दमै छैन।
तपाईँहरूको अगाडि नै तयारी थियो त्यही गर्ने भनेर अगाडि उद्घोष भइसकेको थियो होइन, जेठ 15।
होइन, त्यो त होइन। हेर्नुहोस्, हाम्रो सभा होइन, सभाका निम्ति हो स्वीकृति लिने,
तपाईँहरूले प्रशासनबाट त टाइममा अनुमति त लिनु भएन नि त होइन?
होइन, सभालाई हो नि स्वीकृति लिने। तपाईँको शान्तिपूर्ण रूपमा भेला हुन पाउने संविधानले प्रदत्त गरेको अधिकारमा स्वीकृति लिनुपर्छ काहीँ? सभा गर्ने सन्दर्भमा त्यसको चाहिँ एउटा चाहिँ भनौँ न एउटा व्यवस्थापकीय ढङ्गबाट त्यसलाई चाहिँ राज्यलाई जानकारी गराउने विषय एउटा होला, तर शान्तिपूर्ण रूपमा तपाईँको चाहिँ सभा गर्ने, सम्मेलन गर्ने, शान्तिपूर्ण रूपमा तपाईँको चाहिँ सडकमा उत्रिने कुरामा एउटा त हामीले अनुमति लिन पर्दैन। दोस्रो कुरा ठिक छ, राज्यले के भन्यो भने यसले चाहिँ मुठभेड निम्त्याउन सक्छ, त्यस कारणले तपाईँहरू संयमित भएर आन्दोलन गर्ने भएको कारणले 2 घन्टा ढिला गरिदिनु छोड्नुभयो। हामीलाई पनि उनीहरूले जाम बाटा बाटामा हाम्रा साथीहरू जाम गरेर राखेका छन्। 1 बजे अगाडि गर्मी पनि भयङ्कर गर्मी हुन्छ, चर्को गर्मी हुन्छ, त्यसो भने ठिकै छ नि त, हामी 1-2 बजेपछि गर्छौँ भनेको। यसको अर्थ यो होइन कि 1-2 बजेपछि पनि तपाईँले भनेको जस्तो एमाले त्यहाँनिर कार्यक्रम नसक्ने, त्यहाँका ती मान्छेहरू राख्ने हो भने त्यो उनीहरूले गरेको एउटा ठुलो भुल हुनेछ, त्यो ऐतिहासिक भुल हुनेछ र त्यसले मुठभेड सिर्जना गर्यो भने त्यसको सम्पूर्ण जिम्मेवारी केपी ओली र आजको सरकारले र यो आजको गणतान्त्रिक व्यवस्थाले लिनुपर्छ।
यदि त्यस्तो अवस्था आयो भने चाहिँ तपाईँहरूको कार्यक्रममा यथास्थितिमा जहाँ तपाईँहरू उपस्थित हुनुहुन्छ त्यही हुन्छ होइन?
होइन, हाम्रो त यस्तो हो खेमजी, म तपाईँलाई के अनुरोध गरौँ भने हामी त अब निर्णायक प्रदर्शनमा, निर्णायक सङ्घर्षमा गइसक्यौँ। हाम्रा निम्ति यो तदर्थ कुराहरू कहाँ जम्मा हुने, कहाँ पुग्ने, के गर्ने भन्ने कुराहरू तदर्थ भइसक्यो कि, किनभने हामी त हाम्रो
तर राज्य सत्ताले तपाईँहरूलाई टाइम टाइममा बारम्बार च्यालेन्ज त गरिरहेछ नि, छैन र भने गणतन्त्रधारीहरूले?
ए बाबा, यो त अन्तिम अवस्थामा आफ्नो अस्तित्व रक्षा गर्नका निम्ति त तपाईँको प्रतिरक्षा गर्ने त त्यो सबैले गर्छ, हरेक शासकले गर्छन् नि। हरेक तानाशाहहरूलाई तपाईँले हेर्नुभयो भने विश्वका हरेक तानाशाहहरू गद्दीबाट च्युत नहुँदासम्म पनि, अन्तिम क्षणसम्म पनि उनीहरूमा त्यो अहङ्कारको अट्टहास हुने गर्छ। तर यहाँको आजको केपी ओली जसरी आज अभिव्यक्त भइराखेका छन् नि, त्यो भनेको पनि उनको त्यो अन्तिम अट्टहास हो। आज काङ्ग्रेस र एमाले मिलेर अन्तिम जुन राज्य सत्ता चलाइरहेका छन् नि, त्यो पनि उनीहरूको अन्तिम भोज हो। त्यस कारणले उनीहरूले आज
कङ्ग्रेस मौन छ है तपाईँहरूको क्रियाकलापहरूप्रति, कङ्ग्रेसको त्यस्तो स्टेटमेन्ट देखिँदैन। जति एमाले र जति प्रचण्ड आक्रामक छन्, माओवादी आक्रामक छ, त्यति कङ्ग्रेस चाहिँ देखिया छैन हामीले हेर्दा।
कङ्ग्रेस त के हो
त्यो कतिको साँचो हो?
होइन, कङ्ग्रेसका केही सीमित नेताहरूले राष्ट्रपतिको लोभमा होस् वा केही सीमित नेताहरूले चाहिँ आफ्नो सत्तारोहणका निम्ति होस् वा आफ्नो चाहिँ अभिमानको तुष्टिकरणका निम्ति होस्, गणतन्त्रमा सिग्नेचर गरेका हुन्, साइन गरेका हुन् केही नेताहरूले। तर नेपाली कङ्ग्रेसको तल्लो तहसम्म गएका मान्छेहरूलाई तपाईँले गएर सोध्नुभयो भने ऊ आज पनि बीपीले बोकेको राजसंस्था सहितको प्रजातन्त्रको विचारमा अटल छ, अविचलित छ। ऊ आज पनि के भन्छ भने हाम्रा नेताहरूले बुद्धि बिगारे, हाम्रा नेताहरूले चाहिँ गलत क्रिया गरे, हाम्रो बीपीले निर्माण गरेको पार्टी, बीपीले निर्माण गरेको आदर्शलाई बेचेर खाए, हामी त यो देशमा राजा र प्रजातन्त्र सँगै जान सक्छ, राजा र मेरो घाँटी जोडिएको छ भनेर बीपीले भनेको होइन। त्यो भनेको के हो भने राष्ट्रियताका निम्ति राजा अपरिहार्य छ भनेर राजा का बारेमा चाहिँ अभिव्यक्ति बीपीले दिएको होइन। बीपीलाई त्यति बित्न त्यति बेलाको चाहिँ तपाईँको भनौँ न पञ्चायतकालीन अवस्थामा राज्यले त्यो ढङ्गबाट धरपकड गर्दाखेरिमा तपाईँको निर्वासनमा गएर बस्नुपर्ने हुँदाखेरिमा पनि भारतको चाहिँ संस्थापनले म तिमीलाई चाहिँ तपाईँको राष्ट्रपति बनाउँछु, बीपी तिमीलाई म राष्ट्रपति बनाउँछु, तिमी गएर राजा विरोधी आन्दोलनको नेतृत्व गर भन्दै गर्दा बीपीले हुँदैन। सिक्किम यसै गरी तिमीले आफ्नो बनायो। सिक्किम त त्यति बेला भर्खरै सिक्किमलाई भारतमा विलय गराएको थियो भारतले लोकतान्त्रिक पद्धतिबाट, होइन? तर म नेपालको राष्ट्रियता जोगाउनका निम्ति मलाई राजाले जति शोषण गरे पनि, जति दुःख दिए पनि, जति धरपकड गरे पनि मेरा निम्ति मेरो पद वा मेरो सत्ताभन्दा महत्त्वपूर्ण मेरो नेपालको राष्ट्रियता हो र नेपालको राष्ट्रियताको एउटा अङ्ग राजा पनि हो भनेर भनेको बीपीको पार्टीका कार्यकर्ताहरू आज कसरी राजाका विरुद्ध बोल्न सक्छन्? केही राजाका चाहिँ तपाईँको गणतन्त्रका नाममा यहाँ विदेशीहरूबाट इसारा प्राप्त गरेर विदेशीहरूको रिमोट कन्ट्रोलबाट चल्ने काङ्ग्रेसका केही एकाध नेताहरूले बाहेक आज हरेक काङ्ग्रेसीहरू यो देशमा नारायणहिटीमा राजा फर्किएको हेर्नका निम्ति आतुर छन्।
अब एउटा कुरा गरौँ न उद्धवजी, जस्तो तपाईँले अहिले राज संस्था पुनर्स्थापनाका निम्ति बनेको माहौलको विषयमा चर्चा गर्दै गर्दा यतिको माहौलले वा यति जनमतले, यति नै जनताले चाहिँ राज संस्था पुनर्स्थापना गर्नका निम्ति यो पुरापुर हुन्छ भन्ने एउटा जुन प्रश्न छ, 3 करोड नेपाली जनता कतिपय विदेशमा छन्, लाखौँ जनता विदेशमा छन्, अझै पनि ल 2 करोड चान्चुनको हामी हिसाब गरौँ, तपाईँहरूले जम्मा पार्ने 5-7 हजार, 8-10 हजार, 15-20 हजारले चाहिँ परिवर्तन सम्भव छ त? तपाईँहरू चाहिँ जनमत तर्फबाट चाहिँ राजालाई कि गद्दीमा लिएर आउनुहोस् कि निर्वाचनमा गएर चाहिँ त्यो मताधिकार प्रयोग गरेर मत ल्याएर चाहिँ राजालाई गद्दीमा फर्काउनुहोस्, दुई चारजना मान्छेहरू चाहिँ सडकमा गएर आन्दोलन गरेर राज संस्था पुनर्स्थापना सम्भव छ यो देशमा भनेर त भन्नेहरू त धेरै छन्, आलोचकहरू छैनन्।
होइन, त्यो भन्ने ती छन् जसले निर्वाचनको प्रक्रिया बिनै राजालाई हटाए। के यहाँ राजा हटाउँदा जनमत सङ्ग्रह भएको थियो? राजा हटाउँदा कुनै पार्टीले 2/3 बहुमत ल्याएर राजा हटाएको हो?
19 दिने जनआन्दोलन भएको हो नि, 62-63 को आन्दोलन भएको होइन राज संस्था हटाउनका निम्ति।
आन्दोलनबाट राजा हटाएको होइन हो। अहिले पनि आन्दोलन हुँदैछ, जनआन्दोलन सुरु भएको छ, तेस्रो जनआन्दोलन भनेका छौँ हामीले। आन्दोलन सुरु हुँदैछ, पहिलो दिनै परिणाम नआउन सक्छ, पहिलो दिनै परिणाम आउँछ भनेको छैनौँ हामीले। आज साँझ गरेर राजालाई नारायणहिटीमा राख्छौँ भनेको छैनौँ, सामर्थ्य त्यो पुग्यो भने राख्छौँ। तर हामी यो निरन्तर जान्छ, यो आन्दोलन निरन्तर जान्छ र 2 दिन लाग्न सक्ला, 10 दिन लाग्न सक्ला, 1 महिना लाग्न सक्ला, 5 महिना लाग्न सक्ला। तर म तपाईँको यो टेलिभिजनबाट के अनुरोध गर्न चाहन्छु भने यो आन्दोलन अब यी राजनैतिक दलहरूलाई हामी एउटा अवसर दिन्छौँ। त्यो अवसर भनेको सम्झौता गर्ने अवसर। त्यो अवसर, त्यो सम्झौता भनेको के हो भने, सम्झौता भनेको राजादेखि माओवादीसम्म हटाउने व्यवस्था, नेपालको स्थिरता, निरन्तरता, इतिहास र संस्कृतिको एउटा चाहिँ पहिचानको प्रतीकका रूपमा राजसंस्था जुग जुगसम्म रहने,
सम्झौता भने कस्तो भनेपछि राष्ट्रपतिका ठाउँमा राजा?
राष्ट्रपतिका ठाउँमा राजा भन्नाले तपाईँको चाहिँ राज संस्थाको एउटा विरासत छुट्टै छ। राष्ट्रपति जस्तो एउटा गुटको चाहिँ तपाईँको एउटा नेता गएर तपाईँको आफ्ना कार्यकर्ता भर्ती केन्द्र गर्ने एउटा संस्थालाई राज संस्थासँग म तुलना गर्न त चाहन्न, तर जनताले बुझ्ने भाषामा भन्ने हो भने राष्ट्रपतिको ठाउँमा राजा र सबै चाहिँ बहुदलीय प्रजातन्त्र, अभिव्यक्ति स्वतन्त्रता, मानव अधिकार, सङ्गठन गर्न पाउने स्वतन्त्रता, खुल्ला बजार अर्थतन्त्र, सबै चिज रहने खालको एउटा सम्झौता गर्न दिने, सम्झौता गर्ने अवसर हामी आजका चाहिँ यो चाहिँ कथित गणतन्त्रवादी दलहरूलाई हामी दिन्छौँ। तर यो अवसरको पनि डेडलाइन हुन्छ कि हरेक चिजको एउटा डेडलाइन हुन्छ। किनभने नवीन समझदारीका निम्ति त हामीले त 2 वर्ष पहिलेदेखिबाट अनुरोध गरिरहेका छौँ नि। हामीले 40वटा बुँदामा जसरी माओवादीले त्यति बेला 40वटा बुँदाको दिएर चाहिँ उसले उसको 40वटा बुँदा नसुनिँदाखेरिमा देशमा धेरै ठुलो चाहिँ तपाईँको हत्या हिंसाको वातावरण बन्यो। हामी त हत्या हिंसा गर्दैनौँ, हामी त हिंसात्मक पार्टी हो, हामी सत्याग्रहको बलबाट यसलाई हटाउँछौँ। तर आज हामीले सम्झौता गर्न दिएको अवसरलाई राजालाई पनि चाहिँ तपाईँको स्पेस दिने होइन, सबै शक्तिलाई। किनभने मैले पटक पटक के भनेको छु नि, यो देशमा शक्तिको स्रोत भने 3वटा छ। शक्तिको स्रोत सारभूत रूपमा त जनता नै हो, तर हाम्रो ऐतिहासिक पृष्ठभूमिलाई हेर्नुभयो भने नेपालमा राज संस्थाको एउटा अलग्गै शक्ति छ, राजनीतिक दलको एउटा शक्ति छ भने नेपाली जनताको एउटा शक्ति छ। यो यसमा कोही पनि तपाईँले एउटा शक्तिलाई तपाईँले बाइपास गर्न खोज्नुभयो भने त्यसले विद्रोह जन्माउँछ। अहिले भएको के हो भने राजा पनि हटाउने व्यवस्था राख्दै गर्दा त यो विद्रोह टर्छ नि त, सबै मिलेर जान सकिन्छ नि त। तर राजा चाहिँ हुँदै हुँदैन भन्ने के हो त? राजा हुँदै हुँदैन भन्नका निम्ति त 62-63 पछि आजसम्म तपाईँले परिणाम दिन सक्नु पर्यो नि त। मैले पटक पटक के एउटा तथ्याङ्क गर्ने गरेको छु भने आज तपाईँको भ्रष्टाचारको सूचकाङ्कमा नेपाल चाहिँ तपाईँ 108औं स्थानमा छ, 180वटा देशमा।
हो।
यस्तो हुन्छ, यस्तो गर्न पाइन्छ? यही भने होइन रूपान्तरण भनेको होइन, आजका राजनीतिक दलहरूले परिवर्तन भनेको होइन, समृद्धि भनेको होइन। आज त्यही छ अवस्था। तपाईँको शिक्षा स्वास्थ्यको तपाईँले तथ्याङ्क हेर्नु भने काली लाग्दो अवस्था छ तपाईँको, होइन? मानव विकास सूचकाङ्कमा त नेपाल धेरै पुछारमा छ तपाईँको, होइन? के चाहिँ भयो त भन्दाखेरिमा त केही सीमित धनाढ्य बने, केही नेताहरू धनाढ्य बने, तिनका चाप्लुसी गर्ने, तिनका चम्चे धुपौरेहरूले पुँजी निर्माण गरे। तर आज न राष्ट्रिय पुँजीपति वर्गको संरक्षण छ, न राष्ट्रिय उद्यमशीलताको विकास भएको छ, न युवाहरूमा कुनै चाहिँ तपाईँको आज युवाहरूको चाहिँ उत्थानका निम्ति न कुनै ठुल्ठुला कार्यक्रम छ। 1000 जना मान्छे काम गर्ने एउटा उद्योग आजसम्म बन्न सकेको छैन। के भएको छ त्यो देशमा भनेर भन्दा हाम्रा आमाहरूले हाम्रा बाहरूले जन्माएका हाम्रा दाईहरूलाई, हाम्रा भाइहरूलाई, हाम्रा दिदीबहिनीहरूलाई विदेशीको दास बनाइएको छ, नोकर बनाइएको छ। विदेशमा गएर तपाईँले हाम्रो ओमान र खाडीका देशहरूमा गएर चाहिँ घरेलु श्रममा बसेका महिलाहरूको रोदन सुन्नुभएको छ तपाईँले। साउदी अरबको चाहिँ तपाईँको मरुभूमिमा गएर 50 डिग्री तापक्रममा मर्न विवश हाम्रा दाजुभाइहरूको पीडा सुन्नुभएको छ तपाईँले। अनि यो सबै चिज नभन्ने, अनि गणतन्त्र गणतन्त्र कसरी गणतन्त्र हुन्छ? गणतन्त्र परिणाम दिन परेन। त्यस कारणले परिणामविहीन गणतन्त्रलाई हामीले एउटा अवसर दिन्छौँ सम्झौता गर्ने। यदि यो अवसर उनीहरूले सदुपयोग गरेनन् भने यसको परिणाम भनेको उनीहरूको यो देशबाट उनीहरूको अस्तित्वलाई नामेट गर्नका निम्ति राष्ट्रसंस्थावादीहरू, देशभक्तहरू आउँछन् भन्ने कुरा।
तपाईँले अब यो कुरा गरिरहँदाखेरि अहिलेसम्म जब 62-63को आन्दोलन 64को निर्वाचन पछाडि अहिलेसम्म आउँदा राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै न कुनै तहमा चाहिँ अहिलेको व्यवस्थालाई अङ्गीकार गर्दै निर्वाचन लडेकै छ। यति मात्र होइन, तीन तहको सरकारमा पनि राप्रपाको उपस्थिति देखिन्छ। त्यही राप्रपाको बुई चढेर गणतन्त्रधारी पनि आउने, गणतन्त्रधारीको बुई चढेर राप्रपाका नेताहरू पनि आउने र यही व्यवस्थामा चाहिँ उपप्रधान सहित मन्त्री समेत हुने खालको जुन एउटा दृश्य देखियो, यो दृश्य हेर्दाखेरि साँच्चै राप्रपा राजालाई ल्याउनै खोजका निम्ति चाहिँ लडिरहेको हो कि वा चाहिँ स्वार्थ सिद्धमा उत्प्रेरित छ राप्रपा भन्ने खालको जुन एउटा तपाईँहरूमाथिको आक्षेप छ नि। अब सोझो सोझो हिसाबले भन्ने हो भने तपाईँकै पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनजीकै नाम जोडिन्छ। झापाबाट निर्वाचन लड्नुभयो ओलीको एमालेका कार्यकर्ताको समर्थनमा, उतापट्टि ओलीले चाहिँ राप्रपाको सपोर्ट, राप्रपाले ओलीको सपोर्ट लिएर त्यसपछि फेरि माथि आइसके पछाडि पनि सत्तामा सँगसँगैको सहकार्यले पनि यो कतै स्वार्थको द्वन्द्वको मात्र लडाइँ हो, राजालाई मोहरा बनाएर आफ्नो स्वार्थ सिद्ध गर्न उद्धत छन् राप्रपाका नेता कार्यकर्ता अध्यक्षहरू भन्छन्।
होइन, यसमा यो धेरैजनाले यो प्रश्न गर्नुहुन्छ। म यसमा एक दुईवटा पृष्ठभूमिबाट स्पष्ट पार्न चाहन्छु। तपाईँले हेर्नुभयो भने पञ्चायतकालमा पनि आजका कम्युनिस्टहरू, काङ्ग्रेसहरू राष्ट्रिय पञ्चायतको चुनाव लड्थे। किनभने दुईटा चिज हुन्छ कि व्यवस्थामा विद्रोह गरेर तपाईँ जङ्गल पस्नु पर्यो, संविधान मान्दिनँ भनेर संविधान चलाएर बन्दुक बोकेर भूमिगत भएर जान पर्यो। हामी त त्यस्तो पार्टी होइन, हामी त अहिंसात्मक युद्ध गर्ने पार्टी, अहिंसात्मक सङ्घर्ष गर्ने पार्टी। अनि विद्रोह नगर्ने भइसकेपछि के गर्नु पर्यो कि त्यो साझेदारी गरेर जानु पर्यो वा त्यसलाई उपयोग गर्नु पर्यो। होइन, उपयोग गर्ने भनेको आजको व्यवस्थालाई राप्रपाले उपयोग गरेको। यो कोही पनि भ्रममा पर्न जरुरी छैन कि राप्रपा आजको व्यवस्थासँग राप्रपाले सम्झौता गरेको होइन, राप्रपाले आजको व्यवस्थालाई उपयोग गरेको हो। जसरी पहिला पञ्चायतकालमा तपाईँको राष्ट्रिय पञ्चायत लड्थे, काङ्ग्रेस एमालेका नेता बनेर निक्ले, पछाडि 47 सालको संविधानलाई आजको एमाले आलोचनात्मक समर्थन गरेको होइन। एमाले त गणतन्त्रवादी पार्टी थियो नि त। उसले के भन्यो भने उसले गणतन्त्र ल्याउन सक्ने उसको सामर्थ्य थिएन, त्यस कारणले उसले बहुदलीय प्रजातन्त्रसँग के गर्यो, साझेदारी गर्यो, उपयोग गर्यो बहुदलीय प्रजातन्त्रलाई। र जब 62-63 पछाडि आयो ऊ गणतन्त्रवादी बन्यो। किन त नत्र त ऊ पनि त तपाईँको राजाकोमा गएर त मोहर चढाउने, दाम चढाउने, यिनै केपी ओली माधव नेपालहरू होइनन्। स्वच्छ छवि भन्दै मलाई प्रधानमन्त्री बनाऊ भनेर लोकतन्त्रलाई लात हानेर गएर चाहिँ दरबारमा गएर भेटी चढाउने यिनीहरू होइन। आज यिनीहरू गणतन्त्रवादी, यिनीहरू पक्का लोकतन्त्रवादी हुने। त्यस कारणले राप्रपाले स्पष्टसँग के जरुरी छ, जहाँसम्म केपी ओली र राजेन्द्र लिङ्गदेनको तपाईँले कुरा गर्नुभयो, केपी ओलीका कारणले राजेन्द्र लिङ्गदेन र राजेन्द्र लिङ्गदेनका लागि कारणले केपी ओली जिते भन्दै गर्दाखेरिमा हाम्रो निर्वाचन प्रणालीसँग यो विषयहरू जोडिन्छ।
हो।
हाम्रो निर्वाचन प्रणालीमा तपाईँले एउटा नेताले चाहेर निर्वाचन प्रणाली त परिवर्तन हुँदैन। त्यही निर्वाचन प्रणालीमा चुनाव लड्न लागेपछि तपाईँले गएर काङ्ग्रेस र माओवादी मिलेपछि राप्रपाले के गर्ने? अनि राप्रपा चाहिँ होइन म तिमीहरू गणतन्त्रवादीसँग मिल्दिनँ भन्ने अनि सकिने, त्यो हुँदैन। हेर्नुहोस् के हो भने त्यसै भएर हामीले के भनेका छौँ भने आजको निर्वाचन प्रणाली जुन मिश्रित निर्वाचन प्रणाली बनेको छ, यो निर्वाचन प्रणाली भनेको कुनै पनि दलले बहुमत नलिएर आउनका निम्ति र देशलाई सधैँभरि यो दुष्चक्रमा फसाइराख्नका निम्ति, सधैँभरि हङ पार्लियामेन्ट बनाइराख्नका निम्ति, सधैँभरि कुनै ठुल्ठुला डिसिजन गर्न नसक्ने अवस्था बनाइराख्न र यो देशलाई विदेशीको एउटा चाहिँ क्रीडास्थलका रूपमा राखिराख्नका निम्ति विदेशीको चाहिँ प्रपञ्चमा यो मिश्रित निर्वाचन प्रणाली आएको हो। त्यसै भएर यो निर्वाचन प्रणालीमा आज कसले बहुमत लिएर आउन सक्ने अवस्था छ? काङ्ग्रेस र माओवादी मिलेर जाँदै गर्दा राप्रपाले अब एक्लै लड्दा नजित्ने भएपछि आफ्नो अस्तित्व सिद्धाउनु परेन। त्यस कारणले त्यो स्वाभाविक रूपमा, प्राविधिक रूपमा र अङ्कगणितीय हिसाबबाट त्यो चुनावी तालमेल भएको, कुनै वैचारिक तालमेल होइन। वैचारिक तालमेल हुन्थ्यो भने केपी ओलीले राजसंस्थाका पक्षमा सडकमा आएका मान्छेहरूमाथि रमेश लेखक भन्ने गृहमन्त्रीलाई लगाएर त्यत्र 30औंजनालाई गोली ठोक्छ? हाम्रो पक्षमा हामीसँग साझेदारी भएको भए। त्यस कारण यो प्राविधिक विषय मात्रै हो। राष्ट्रिय प्रजातन्त्र पार्टी आजको यो गणतान्त्रिक व्यवस्थालाई उपयोग गरेर, आजको व्यवस्थामा टेकेर हामीले सोचेको राज संस्थासहितको प्रजातान्त्रिक व्यवस्था लिएर आउनका निम्ति दृढ छौँ र यो चिज लिएर आउनका निम्ति हामी मोर्चामा गइसक्यौँ।
जस्तो अब राजसंस्था पुनर्स्थापनाको आन्दोलन चलिरहँदाखेरि राजा हुने त पूर्व राजा ज्ञानेन्द्र शाह नै हुनुहोला, गद्दी आरोहण गर्ने, नारायणहिटी प्रवेश गर्ने, होइन? यो अवस्थामा चाहिँ ज्ञानेन्द्र शाह पूर्व राजा पनि निर्विवाद पात्र होइनन् र उनका पनि धेरै कमजोरीहरू छन् र उनको शासन व्यवस्था 58 जेठ 19 गतेको घटना पछाडि 62-63सम्म आइपुग्दाखेरि उनले गरेका कैयन क्रियाकलापहरूले पनि यो देशलाई उँभो लाग्ने भन्दा पनि उधोगतितर्फ धकेल्यो। प्रतिनिधि सभा विघटनदेखि सत्ता आफ्नै हातमादेखि प्रधानमन्त्रीको बर्खास्तीदेखि विभिन्न प्रक्रियामा पनि ज्ञानेन्द्र शाहको पूर्व राजाको पनि त संलग्नता भेटियो नि त, देखिएन उहाँको चरित्र, उहाँको क्रियाकलापहरू।
होइन, यसलाई म दुईवटा पोइन्टबाट तपाईँलाई जवाफ दिन्छु। पहिलो कुरा भनेको चाहिँ हामीले अहिले वकालत गरिरहेको राजा भनेको संविधानभन्दा माथिको राजा होइन, त्यस कारण स्पष्ट हुन जरुरी छ। हामीले अब लिएर आउने भनेको त्यो आलङ्कारिक संस्थाको प्रतिनिधित्व, आलङ्कारिक संस्थाको स्थान निर्माण गर्ने भन्ने कुरा हो। र हामीले त अझै के भनेका छौँ भने राज संस्था सम्बन्धी हरेक कानुनहरू, राजाको उत्तराधिकारी सम्बन्धी कानुनहरू र राजाले संविधानभन्दा विपरीत कार्य गर्यो भने राजा नै पनि हटाउन सक्ने खालको संवैधानिक व्यवस्था गरौँ। होइन, हामीले त्यो एक्टिभ मोनार्की, एब्सोल्युट मोनार्की खोजेकै होइन। हामीले के खोजेको हो भने त्यो राजा भन्ने संस्थासँग चाहिँ कुनै न कुनै रूपमा नेपालको निर्माण जोडिएको छ, नेपालको निरन्तरता जोडिएको छ, नेपालको पहिचान जोडिएको छ, नेपालको एउटा चाहिँ विश्वमा जुन नेपाल भन्ने एउटा देशको पहिचान छ त्यो पहिचानसँग सम्बन्धित विषय भएको कारणले र एउटा राजनीतिक रूपमा हामी जटिल चाहिँ त भूगोलमा भएको देश भएको कारणले यो राज संस्था भन्ने चिज जोगाउँदै गर्दा त्यो एउटा ऐतिहासिक सम्पदा हो। हामी एउटा त आफै पनि एउटा सम्वर्धनवादी पार्टी भइसकेपछि हामी इतिहासका हरेक विशिष्ट संस्थाहरूको सम्वर्धन गर्नुपर्छ भन्ने कुरामा हामी सैद्धान्तिक रूपमा नै स्पष्ट छौँ। त्यो भएको कारणले हामीले राज संस्था भनेको हो। एउटा कुरा हामीले त्यो खालको कुनै पनि दृष्टिकोणबाट सक्रिय हुन नसक्ने खालको संवैधानिक दायरा निर्माण गरेर राजा लिएर आउँ र राजाले ठुलो ब्लन्डर गर्यो भने राजा नै हटाउन सक्ने व्यवस्था गरौँ भनेका छौँ, एक नम्बर। दुई नम्बर कुरा चाहिँ तपाईँले जुन 58देखि 62 63को सन्दर्भको कुरा गर्नुभयो, त्यति बेला तपाईँले राजाले गरेको गल्तीका कुराहरू गर्नुभयो, ठिक छ। कतिपय अवस्थामा राजाले त्यति बेला लोकतन्त्रलाई असल ढङ्गबाट सञ्चालन गर्न नदिएका कुरामा कतिका तथ्यहरू तर्कहरू छन्, म त्यसलाई अहिले कटाक्ष गर्दिनँ। तर के 58देखि 62 63सम्म राजाले गरेको गल्ती औँलाइरहँदा तपाईँले 46 सालदेखि 62 63सम्म नेपालका राजनीतिक दलहरूले गरेको गल्ती औँल्याउनु पर्दैन। 2046 सालमा बहुदलीय प्रजातन्त्र आएको थियो। 2046 सालमा बहुदलीय प्रजातन्त्र आउँदै गर्दा त्यो संविधानलाई विश्वकै उत्कृष्ट संविधान भन्ने काङ्ग्रेस र एमाले भएका।
प्रत्यक्ष राजाको शासनकालमै त भयो नि जति पनि क्रियाकलापहरू, राजा त थियो त त्यतिखेर, राज संस्था त थिएन।
म भन्दैछु त्यही त हामीले भनेको के हो भने त्यो 46 सालमा एउटा बहुदलीय प्रजातन्त्र आएको थियो, 51 त्यो संविधानलाई विश्वको उत्कृष्ट संविधान भनेर आजकै गणतन्त्रवादीहरूले भनेका हुन्, आजकै गणतन्त्रवादी दलका नेताहरू संविधानको मस्यौदा कमिटीमा बसेर संविधान बनाएका हुन्। तर त्यही संविधान तपाईँले 4 वर्ष 5 वर्ष पुग्न नपाउँदै माओवादी किन द्वन्द्वमा गयो, किन हिंसामा गयो? त्यसको पनि प्रश्न इतिहासले खोज्छ नि त, भोलि मूल्याङ्कन गर्छ नि त। आज 62 63 पछि 18 वर्ष भइसक्दाखेरिमा आजको दिनमा आउँदाखेरिमा चाहिँ तपाईँको 64 सालदेखि आजको अवस्थासम्म आउँदाखेरिमा यो व्यवस्था हरेक दृष्टिकोणबाट असफल भइसक्दा पनि यही व्यवस्था ठिक रे, यो माओवादीहरूले भनेको, काङ्ग्रेस एमाले भनेको, नत्र 46 सालमा आएको व्यवस्था संविधान 4 वर्ष 5 वर्ष हुन नपाउँदै माओवादी कसका इसारामा लड्यो, एउटा कुरा। दोस्रो कुरा 46 सालपछि तपाईँको 62 63 पछाडिसम्म नेपालको संसदीय व्यवस्थालाई विकृत बनाउने, विश्वकै सबैभन्दा विकृत बनाउने, जनताका विपक्षमा त्यो संसदलाई प्रयोग गर्ने, संसदीय चाहिँ तपाईँको सुविधाको दुरुपयोग गर्ने, सत्ताको संसद किन्ने बेच्ने, सरकार आफ्नै पार्टीको काङ्ग्रेसले आफ्नै देउवाको सरकार ओलीले के भन्छ गिर्जाले गिर्जाको सरकार देउवाले ढालेको होइन, त्यो खालको संसदीय विकृति निर्माण गर्ने र देशलाई सम्पूर्णतः ढङ्गबाट नीतिगत भ्रष्टाचारको एउटा जालोमा फसाउने काम कसले गर्यो? हो राजाले त्यो 2-3 वर्षमा गरेका गल्तीहरूलाई हामीले औल्याइरहँदा त्यो काङ्ग्रेस एमाले त्यति बेला गरेको गल्तीलाई पनि औँल्याउनु पर्छ।
तर वंशका आधारमा चाहिँ राज्य सत्ता सञ्चालन गर्ने, राज्य प्रणाली चलाउने कुरालाई त यो अलिकति अग्रगामी मान्न सकिएला र यसलाई
होइन, एउटा त राज्य
जनताबाट प्रत्यक्ष इलेक्टेड भएर जनताकै छोरो शासन पद्धतिमा आउने कुरा र वंशको आधारमा र त्यो घरमा जन्मेकै आधारमा, त्यो वंशमा जन्मेकै आधारमा चाहिँ राष्ट्र प्रमुख हुने वा चाहिँ त्यो घरमा जन्मेकै आधारमा, वंशका आधारमा चाहिँ राज्य सत्ता चलाउने ठाउँमा पुग्ने कुरा चाहिँ अहिलेको अवस्थामा यो लोकतन्त्रमा, गणतन्त्रमा यो ब्युटी मान्न सकिएला?
सुन्नुहोस्, यस्तो कुरा छ, हामीले कहिले पनि के भनेका छैनौँ भने राजाले शासन चलाउने हो, राजाले राज्य सत्ता सञ्चालन गर्ने हो, कहीँ भनेकै छैनौँ हामीले। राजाले त्यो देशको
तपाईँले भने जस्तो सिधै ल्याएर राखिदिनका लागि त एउटा सांस्कृतिक रूपमा चाहिँ एउटा धरोहर जस्तो बनाएर राखिदिए भइगयो,
हो, त्यही भनेको हामीले सांस्कृतिक रूपमा इतिहासको प्रतिनिधित्व गर्ने। अब त्यो भनेर सांस्कृतिक भनेर छुट्टै दरबार बनाएर छुट्टै लहर राखिदिने भन्ने होइन नि, यो विरासतलाई त कन्टिन्यू नै गर्नुपर्छ नि। जहाँ
त्यो अनुसार त बस्नै भएको छ।
पूर्व राजाको दर्जा पाइएकै छ।
होइन, त्यसरी हुँदैन। संविधानमा त्यो कुराहरूको व्यवस्था हुनुपर्छ, किनभने विश्वका थुप्रै तपाईँ विकसित देशहरूमा राजा छन्, राजा र प्रजातन्त्र गएको छ, नेपालमा पनि जान्छ। राजाका कारणले प्रजातन्त्र नटिकेको वा प्रजातन्त्रले समुन्नति हासिल नगरेको भन्ने तथ्य अब खारेज भइसक्यो। त्यो खारेज नभएको हुन्थ्यो भने 62 63 भन्दा यता आजको दिनसम्म देशको आर्थिक वृद्धि दर चाहिँ तपाईँका चाहिँ रोजगारीको सिर्जना गर्ने या सामाजिक आर्थिक सुरक्षा गर्ने सन्दर्भमा यसले रूपान्तरण गरी काम गरे भए आज कसले राजा भन्छ? 62 63मा फाले राजा आज 18 वर्षपछि कसैले सम्झिन्छ? यदि हामी सबै आफू आफ्नो ठाउँमा समृद्ध बनेको भए कसैले सम्झिन्थ्यो? सम्झिँदैन थियो। त्यसकारण एउटा त्यो प्रसङ्ग भयो।
त्यो समर्थकको ग्राफ त बढेको छ पछिल्लो समय।
अर्को भनेको
10 वर्ष अगाडि राजा राज संस्था भनेर नाक खुम्च्याउनेहरू चाहिँ अहिले 10 वर्ष पछाडि चाहिँ त्यो किसिमको लहर त चलेको छ, त्यो स्वाभाविक मान्न सकिन्छ। तर राज संस्था पुनर्स्थापना पछाडि चाहिँ देश विकासमा जाने, समुन्नतिमा जाने, समृद्धिमा जाने होइन, यसले चाहिँ आफ्नो ग्रोथ र अर्थतन्त्रमा चाहिँ तीव्रता हासिल गर्ने भन्ने कुराको ग्यारेन्टी के हुन सक्छ? के खाका छ राज संस्थावादीहरूसँग, राजावादीहरूसँग, राप्रपासँग भन्ने त यक्ष प्रश्न होइन आज
होइन, त्यो स्वाभाविक प्रश्न हो। तपाईँले सोध्नु भएको प्रश्न स्वाभाविक हो। हामीले त के भनेका छैनौँ भने, हामीले के दावी गरेका छैनौँ भने आजका व्यवस्थाका पक्षधरहरूले भनेको जस्तो 5 वर्षमै रूपान्तरण गरिदिन्छौँ। काङ्ग्रेसले स्विजरल्यान्ड बनाउँछु भनेको होइन नेपाललाई। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 10 वर्षमा एसियाकै टप अनि तपाईँको अनि कति वर्षमा चाहिँ विश्वकै टप बनाउँछु भनेर भाषण गरेको टेप रेकर्ड त छ नि त आज पनि।
छ।
हामीले त त्यस्ता गफ दिएका छैनौँ नि, त्यस्ता फाल्टु हावादारी रोमानिङ्ग गफ त दिएको छैनौँ नि हामीले।
तपाईँहरूसँग खाका नै छैन भन्छन् क्या गणतन्त्रधारीहरूले।
होइन, कसले भनेको खाका छैन?
तपाईँहरूसँग म्यापै छैन रे क्या, तपाईँहरूसँग कस्तो बन्ने देश भन्ने खाकै छैन।
किन खाका छैन? हामीले के भनेका छौँ भने हामीसँग खाका छ। हामीसँग किन खाका छैन? हामीले स्पष्टसँग भनेका छौँ, शासकीय स्वरूपमा हामीले राज संस्थासहितको प्रजातन्त्र बनेका छौँ, जसमा बहुदलीय प्रजातन्त्र हुन्छ। हामी प्रदेश संरचना खारेज गर्छौँ। यो नेपाली जनतालाई पुस्तौँ पुस्तासम्म दरिद्रतामा फसाउने, दरिद्रतामा धकेल्ने एउटा चाहिँ प्रपञ्च हो। यो प्रदेश संरचना खारेज गर्छौँ, स्थानीय तहलाई सशक्त बनाउँछौँ, जनप्रतिनिधिले शासन गर्ने स्थानीय तहलाई सशक्त बनाउँछौँ, जनताद्वारा निर्वाचित प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्छौँ। एउटा निर्वाचन क्षेत्रबाट जितेको मान्छेले देशभरि डन्डा चलाउने, देशभरि शासन गर्ने यस्तो व्यवस्था हुँदैन भनेका छौँ हामीले। हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र चाहिँ एउटा कन्स्टिट्युसनल मोनार्की, त्यसले त्यो एउटा अभिभावकीय संस्थाको मात्र भूमिका खेल्छ। शासकीय स्वरूपका सन्दर्भमा यो कुरा भयो। अब जहाँसम्म तपाईँले आर्थिक रूपमा कुरा गर्नुभयो भने हामी आर्थिक रूपमा हामीले उदारवादी व्यवस्थालाई अपनाएका छौँ। उदारवादी व्यवस्थामा हामीले लोक कल्याणसहितको उदारवाद भनेका छौँ। लोक कल्याणसहितको उदारवाद भनेको के हो भने आजका कथित समाजवादीहरूले के भने भनेदेखि कोही पनि धनी गरिब हुँदैन भने भयो त। आज माओवादीले भनेको होइन समानता भनेको, कोही पनि धनी गरिब हुँदैन भने होइन, साम्यवाद आउँछ भने होइन। आज प्रचण्डको जति सम्पत्ति माओवादीको एउटा वडा सदस्यको छ, माओवादीको एउटा वडा तहको नेतासँग छ। प्रचण्डको जस्तो जीवन माओवादीको एउटा सामान्य जनताले, सामान्य एउटा कार्यकर्ताले बाँच्न सक्छ? यदि उनीहरूको कम्युन व्यवस्था भएको भए त आज प्रचण्ड पनि कतै रोल्पा रुकुमतिर एउटा कम्युन बनाएर बसिराखेका हुनु पर्थ्यो नि त। किन आज करोडौँका गाडी चढेर करोडौँको बङ्गलामा किन हिँडिरहेका छन्? यो भनेको के हो भने यो भ्रम हो। यो समाजवाद भनेको छ नि, विश्वमा सबैभन्दा ठुलो पाखण्ड केही छ भने त्यो समाजवाद हो। किनभने यो समाजवाद भन्ने चिजले कतै पनि विश्वमा रूपान्तरण गर्दैन। त्यसबाट हामीले के भनेका छौँ भने लोक कल्याणसहितको उदारवाद भनेका छौँ। त्यो भनेको के हो भने हामी उदारवादी व्यवस्थामा जान्छौँ, पुँजीपतिहरूलाई हामी संरक्षण गर्छौँ। आज के भन्न सिकायो माओवादीहरूले? जसले पुँजीको निर्माण गर्ने, जसले चाहिँ तपाईँको रोजगारीको सिर्जना गरे, जसले करको सिर्जना गरे, ती शोषक सामन्त भए। जसले केही पनि काम गरेन, दिनभरि चाहिँ नेताका पछाडि लगाएर लडेर हिँडे, अनि ती मान्छे चाहिँ क्रान्तिकारी हुने। त्यस्तो देशमा चाहिँ अर्थतन्त्रको समुन्नति हुन्छ। हामीले के भनेका छौँ भने हामी राष्ट्रिय पुँजीपतिहरूको संरक्षण गर्छौँ। हामीले के भनेका छौँ भने राज्यले शिक्षा, स्वास्थ्य जस्ता कुराहरू, सार्वजनिक यातायात, सामाजिक सुरक्षा जस्ता कुराहरू राज्यले ग्यारेन्टी लिन्छ। सामाजिक सुरक्षा, स्वास्थ्य, शिक्षा जस्ता कुराहरूमा हामी निजी क्षेत्रलाई हामी त्यहाँनिर दिँदैनौँ भनेको होइन, तर निजीमा जानै नपर्ने गरी सरकारी संरचना बनाउँछौँ र शिक्षा स्वास्थ्यको विषयहरूलाई हामी डिल गर्छौँ। त्यो साथसाथै युवा उद्यमशीलतालाई विकास गर्छौँ। र जहाँसम्म अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू छन्, अन्तर्राष्ट्रिय सम्बन्धको सम्बन्धमा आजको गणतान्त्रिक व्यवस्थाले पार्टी पछि, गुट पछि अन्तर्राष्ट्रिय नीति फरक फरक हुन्छ। त्यो भएको कारणले हाम्रो चाहिँ सार्वभौम सत्ता र हाम्रो पहिचान र हाम्रो स्वाधीनता कमजोर भयो। त्यो भएर अन्तर्राष्ट्रिय एउटा चाहिँ के हो भने अन्तर्राष्ट्रिय एउटा पहिचानका निम्ति हामीले राष्ट्र संस्थालाई राख्छौँ, जसका कारणले हाम्रो विश्वको एउटा चाहिँ पहिचान वृद्धि हुन्छ भनेका छौँ। अब तपाईँले चाहिँ हेर्ने हो भने यो हाम्रो रोड म्यापलाई तपाईँले अहिले व्याख्या गर्न थाल्यो भने टाइममा भ्याइँदैन। तपाईँको यसमा थप प्रश्न छैन, म भन्छु। तर के कुरा चाहिँ म स्पष्ट पार्न चाहन्छु भने राप्रपा र आजका राज संस्थावादीहरूसँग राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक हरेक खालका चाहिँ तपाईँको रोड म्याप छन्।
एकदम अन्तिममा छ हजुर।
हामी आजको व्यवस्थाले निम्त्याएका तमाम विकृतिहरूलाई समूल अन्त्य गर्दै नयाँ युगान्तकारी परिवर्तनका निम्ति, नयाँ खालको रूपान्तरण गर्नका निम्ति हामीसँग कार्ययोजना।
अब जाँदा जाँदा एउटा कुरा बताउनुहोस्, तपाईँहरूको आन्दोलन आजबाट स्टार्ट भएको हो कि वा टाइम टाइममा तोकिएर हुन्छ कि अनवरत रूपमा अगाडि जान्छ कि यो कस्तो खालको खाकामा आन्दोलन चल्छ राज संस्था पुनर्स्थापना गर्ने आन्दोलन?
आजदेखिबाट हाम्रो आन्दोलन सुरुवात भएको, यो आन्दोलन अहिलेको जेठ 15 गतेदेखि हामीले यस अगाडि पटक पटक आन्दोलन, सभा, विभिन्न खालका चाहिँ भनौँ न कार्यक्रमहरू त गरि नै राखेका छौँ।
तपाईँहरूलाई एउटा आरोप अर्को पनि के छ भने आन्दोलन चाहिँ गरिहाल्ने, हिंसा पनि भड्किहाल्छ, मान्छे पनि मरिहाल्छन्, पछि त्यसको जिम्मेवारी लिने नेतै नभेटिने कि, त्यस्तो खालको पनि समस्या छ। तीन कुनै घटनाले त्यो देखायो होइन, एकले अर्कालाई आरोप लाउने, दोषारोपण गर्ने, यहाँ म थिइनँ, यहाँ यो थियो, यहाँ ऊ थियो, उहाँ ऊ थियो भनेर त्यो हेर्नुहोस् त कस्तो कोकाल भएको छ होइन।
होइन, त्यसमा अब को नेताले के भन्यो, म अब त्यो यो छापामा आएको कुरा हो। एउटा त प्रहरीमा दिएको बयान कानुनी प्रक्रिया नसकिँदै कसरी सार्वजनिक भयो, त्यसले कानुनको कार्यान्वयन गर्ने कुरामा र न्याय सम्पादन गर्ने कुरामा कति असर गर्छ वा त्यो हुन्छ हुँदैन भन्ने कुरा पनि बुझ्नुपर्छ भन्ने कुरा लाग्छ एउटा कुरा। अर्को कुरा अस्ति के भयो भन्ने कुरासँग भन्दा पनि आजबाट के हुन्छ भन्नेमा जाँदाखेरिमा आजदेखिबाट हुने आन्दोलनको सम्पूर्ण हाम्रो चाहिँ के हो भने जिम्मेवारी राष्ट्रिय प्रजातन्त्र पार्टी र संयुक्त जनआन्दोलन समितिले लिन्छ, जसमा राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, राष्ट्रिय शक्ति नेपाल लगायत 45वटा सङ्घ संस्थाहरू यो समूहमा छन्। शिवसेना नेपाल लगायत विभिन्न राजनीतिक दल, समूह, अभियानहरू छन्। यसको समग्र नेतृत्व ठुलो शक्ति भएका हिसाबले राष्ट्रिय प्रजातन्त्र पार्टीले स्वाभाविक रूपमा गर्ने भयो र यो आन्दोलनको सम्पूर्ण जिम्मेवारी राष्ट्रिय प्रजातन्त्र पार्टीले लिन्छ। तर के को लिन्छ भने शान्तिपूर्ण प्रदर्शनको जिम्मा लिन्छ। यसमा हिंसा भड्काउने, घुसपैठिया गर्ने, भिजिलान्ते छिराउने र राज्यको चाहिँ भनौँ न राज्य स्रोतको र राज्यका साधनहरूको दुरुपयोग गर्ने अर्थमा यो गणतन्त्रले हामीलाई चाहिँ व्यवहार गर्यो भने फेरि यसको जिम्मेवारी यो सरकारले लिनुपर्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, धन्यवाद खेमजी।
दर्शकवृन्द, कार्यक्रम स्पेस विशेषको आजको श्रृङ्खलामा आजबाट राष्ट्रिय प्रजातन्त्र पार्टीले थालेको आन्दोलन, राष्ट्र संस्था पुनर्स्थापनाका आधारहरू, चुनौतीहरू लगायतका विषयमा छलफल र बहस गर्यौं। आजका लागि विशेषको समय सकिएको छ। नमस्कार।